दौडे यहाँ आएको।
मैले समष्टिगत कुरो गरेँ मैले।
हजुर।
हामी त्यहाँ जान्छौँ।
त्यहाँको लागि कुनै स्टे अर्डर गराउने, स्टे अर्डर गराउने।
धन्यवाद, धन्यवाद।
अघि एकजना भाइले के बोल्न खोजेको थियो नि, त्यो पनि राख्नु न।
बिचमा म के भन्नु लागेको भन्दा अब धेरै कुरा म गर्न चाहन्न, तपाईँहरूको टाइम लिन चाहन्न। यहाँ यो मसँग एउटा यो पत्र छ, जुन पत्र चाहिँ यो पुरातत्व विभागले जग्गालाई फुकुवा गर्यो भनेर लेखेको छ। यसमा मेरा तिन चारवटा निर्णयहरू जुन उहाँहरूले कारण देखाएको छ, त्यो कारणहरू सबैमा मेरो ठुलै आपत्ति छ। पहिलो आपत्ति के भन्दाखेरि उहाँले त्यहाँ दुईवटा किता छ र दुईवटा कितामा यो पुरातनको जुन यो पुरातात्विक संरचना ऐनमा नै के लेखेको छ भने कुनै पनि क्षेत्रमा यदि सम्पदा भेट्यो भने त्यो क्षेत्रलाई सिल गरिने भनेको छ। तर अहिलेसम्म त्यहाँ कुनै सिल गरिएको छैन, खुल्ला रूपमा त्यहाँ मनोमानी रूपमा खनिरहेको छ जग्गावालाले, है, नम्बर 1। र नम्बर 2 मा उहाँहरूले के भनेको छ भने जग खन्ने क्रममा ढुङ्गे धारा भेटिएको भनेको छ। यो सरासर झुट कुरा हो। यो जग खन्ने क्रममा यो ढुङ्गे धारा भेटेको होइन, जुन हाम्रो अहिले यादवजीको विशेषमा तपाईँहरूले देख्नुभयो होला। र हामीले यो ऐतिहासिक ढुङ्गे धारा किन उत्खनन भनेर गरेका थियौँ र उहाँहरूले समाचार तोडमोड गरेर कान्तिपुर पत्रिकालाई सम्म जागरुक प्रभाव पारेको हुनसक्छ प्रमाणको रूपमा पछि पेश गर्नको लागि। र त्यही कान्तिपुरमा प्रमाण आएको पत्रिकाको आधारमा नै यहाँ जग खन्ने क्रम भनेर लेखिएको छ, जुन कुरा यो एकदम सरासर गलत हो भने यहाँ म 3 नम्बरमा जाँदैछु। 3 नम्बरमा चाहिँ के हुन्छ भने उत्खननबाट प्राप्त संरचनाहरू भनेको छ। अब यहाँ उत्खनन उहाँहरू आफैले स्वीकार्नुहुन्छ र मैले उहाँहरूलाई त्यो उत्खननबाट उत्पन्न भएका जुन संरचनाहरू छ नि, उहाँहरूले प्रमाण भेटेन, प्रमाण भेटेन भन्ने हुनुहुन्छ। प्रमाण भेटेको थियो। मेरा नि एक दुईजना त्यहाँ स्थानीय साथीहरू हुन्छ, उहाँहरूले भनेको थियो भने त्यहाँ धारामाथिको गजुर भेटेको थियो, धाराको लेभलमा त्यहाँ सन्दुक जस्तै ढुङ्गा भेटेको थियो र त्यो ढुङ्गामा के छ हामीले थाहा छैन, हामीले हेर्नै दिएन भन्ने थियो। मैले नै उद्धव आचार्यजीको फोटो खिच्दाखेरि उहाँको फोटोमा एउटा सिंहमरमर जस्तो ढुङ्गा बोकिरहेको थियो। त्यो संरचनाहरू कहाँ छ? म जान्न चाहेको उहाँले कुनै पनि भेटेन भन्दैछ। र मसँग पनि यस्तो पनि तिन चारवटा फोटो छ जुन फोटोमा पुराना ऐतिहासिक सम्पदाहरू एउटा अवशेषहरू एकदम खुल्ला रूपमा देखिरहेकै छ। तर उहाँ यहाँ चाहिँ उहाँहरूले अवशेषमा बुझाएको अथवा कहीँ बुझाएको भन्ने कुनै देखेको छैन। भनेपछि यहाँ बदनियत देखेको छ। उही त्यसको तस्करी हुन लागेको हो कि चोरी निकासी भएको हो कि त्यसको हामीलाई क्लियर चाहियो। त्यसको फोटो चाहिन्छ भने मसँग छ, म फोटो देखाउन सक्छु। नम्बर 3। अब नम्बर 4 मा यहाँ के छ भन्दाखेरि यो कलात्मक ढुङ्गे नभएर भए सिमेन्ट पाइन्टिङ भनेको, सिमेन्ट पाइन्टिङ भनेको के? यो पहिला पहिला ढुङ्गे धारा सिमेन्टको जमाना थियो, थिएन। सिमेन्ट पाइन्टिङले नै यो कुरा प्रष्ट हुन्छ कि त्यो ढुङ्गे धारा जीर्णोद्धार गरिएको हो। किनभने त्यहाँ सिमेन्ट पाइन्टिङ छ, सिमेन्ट पाइन्टिङसँग त्यो महाअपा भन्छौँ हामीले, महाअपा देखेको छ। महाअपा जुन लिच्छविकालीन भनेर हामीले भनिरहेका छौँ, त्यसको यहाँ कुनै रिपोर्ट गरेको, अनुसन्धान गरेको हामीले देखेका छैनौँ, कुनै पनि अनुसन्धान गरेको छैन। र हामीले स्थानीयसँग बुझ्दाखेरि त्यो ढुङ्गे धाराको संरचना कस्तो भनेर हामीले बुझ्दाखेरि पाटनको सुन्धारा जस्तै ढुङ्गाले ओछ्याएको, ढुङ्गा बिछाएको छ भन्ने थियो। र अस्तिको यहाँ हाम्रो मिटिङ हुँदा पनि मैले उहाँहरूलाई के भने भने उहाँले यो राणाकालीन, राणाकालीन भन्दा राणाकालीन होइन हजुर, यो राणाकालीनमा जीर्णोद्धार भएको हुनसक्छ, त्यसको तल ऐतिहासिक लिच्छविकालीन ढुङ्गा छ, हाम्रो सम्पदा अझै पनि हुन्छ भन्दाखेरि उहाँहरूले रातारात आजभन्दा 2 दिन अगाडि, अब आजभन्दा 4 दिन भइसक्यो, रातारात खनेर सब अवशेषहरू हटाइएको छ। जबकि त्यहाँ न पत्रकारलाई छिर्नु दिएको छ, न हामी सरकारवाला सबै सम्पदा अभियन्तालाई। भनेपछि रातारात खन्नुको उद्देश्य के हो? त्यो पनि डोजरै प्रयोग गरेर, डोजर प्रयोग गरेर खन्न अस्ति हामीले उत्खननको ताकामा सबै खनिसकेका थियौँ, त्यहाँ डोजर लगाउनु पर्ने अवस्थै छैन र पनि अहिले डोजर लगाएर खनिरहेछ। भनेपछि त्यहाँ एकदम ठुलो यहाँ चर्के षड्यन्त्र छ भन्ने कुरा यसबाट पनि प्रष्ट हुन्छ। अब अर्को कुरा म यहाँ के बुझ्न चाहन्छु भन्दाखेरि तपाईँको यहाँ इन्भेस्टीमा समेत धाराको संरचना उल्लेख नभएको भनेको छ। हामीले निवेदन दिँदाखेरि नै पुरातत्व विभागलाई, वडालाई निवेदन दिँदाखेरि नै 58 सालको केशव स्थापितज्यूले निकालेको धाराको संरचनामा यो उल्लेख छ भनेर हामीले दिएका छौँ। र उहाँहरूले यो यसमा के भन्छ, छैन भनेर लेखेको छ। अब मुद्दामा जाउँला, तपाईँहरू मुद्दा लड्दै गर्नु, हामी बिल्डिङ बनाउँदै गर्छौँ, भनेपछि छायादेवी कङ्ग्रेस जस्तै होला, भड्काउन सके भड्कायो, नभड्काए नभड्काउने भनेर हामीले यो खुल्ला च्यालेन्ज दिएको जस्तो लागेको छ है मलाई। किन भन्दाखेरि हामीले उहाँलाई छ छ भन्दाखेरि उहाँले छैन भन्छ। के भने हामीले प्रमाण दिनु पर्यो, भाइ तपाईँहरूले के आधारमा भनेको भए छैन भने हामीले यो आधारमा छैन भने उहाँले प्रश्न पार्नुपर्छ कि पर्दैन? पर्छ नि। तर यो मुठभेडमा गयो, के भएर मुठभेडमा, यो मुठभेड हामीले चाहेकै होइन। र यो पुरातत्व विभागले गर्ने काम पनि होइन। र अर्को कुरा यहाँ मैले अर्को कुरा यहाँ तपाईँलाई देखाउन खोजेको छ के भन्दाखेरि नेपालको पुरातात्विक अनुसन्धानमा महत्त्वपूर्ण योग पुर्याउने सामग्री नभेटिएको भनिन्छ। पुरातात्विक भन्दा साथै नेपालमा ऐतिहासिक महत्त्वपूर्ण भइहाल्यो नि, फेरि उहाँहरू नभएको भन्छ के। अब यसरी निर्णय गर्ने यो विज्ञलाई कारवाही गर्ने कि नगर्ने? कि हामी उसलाई हल्लामै छोड्ने हो त? यसरी हल्लामा छोड्यो भने यस्तो यो गल्ती बारम्बार दोहोरिन्छ। यो उद्धव आचार्य भन्ने व्यक्तिले हाम्रो मङ्गल बजारमा पनि हिती उत्खनन गरेको थियो। त्यहाँ जुन पहिला प्रहरी प्रशासन थियो त्यहाँ तल अहिले पनि हिती नै छ, हाम्रो ढुङ्गे धारा छ, पानी आएको छ, मुहान पनि छ, सबै छ। र उहाँहरूले त्यहाँ पुरेको थियो। मैले उहाँ त्यसमा पनि उहाँलाई विमति जनाएँ, सर तपाईँ त पुरातत्व विज्ञ, तपाईँले झन् देखाएर जनतालाई उद्गार गरिदिनु पर्ने, तपाईँ आफैले पुर्न लानु भयो भन्दाखेरि त्यहाँ मलाई त्यस्तै प्रेसर आयो। उहाँको एन्सर त्यस्तो, त्यो प्रेसरमा काम गर्ने हो पुरातत्व विज्ञले, प्रेसरमा काम गर्ने हो होइन नि, सत्य उद्गार गर्नुपर्ने। अनि अर्को कुरा यहाँ उहाँहरूले 1, 2, 3 नम्बर यहाँ दिएको छ। यो 1 नम्बरमा के दिएको छ भने पुरातत्व विभागको रोगमा उत्खननबाट संरचना हटाउनु हुन अरे। त्यहाँ पुरातत्व विभागबाट आएको संरचना सब हटाइदिनुहोस् भन्ने उहाँहरूको आग्रह छ।
जबकि हामीले त्यहाँ संरचना बन्नु हुने नि, हाम्रो संरचना संरक्षण हुनुपर्छ भनेर हामी लागिरहेका छौँ भने उहाँहरूले खुला चुनौती दियो कि यहाँ हटाइदियो भनेर हटाइदियो। कस्तो रमाइलो। तपाईँलाई खबर गर्छ, यादवजीलाई खबर छ? छैन। मलाई खबर छ? स्थानीय निकायलाई खबर छ? छैन। उहाँहरूको मनोमानी चल्छ त के? उहाँहरू यहाँ अब मनोमानी नै गर्नलाई बसेको त है। दामोदर सर, यो मेरो अलिकति भाषा यस्तै छ, अप्ठ्यारो नमान्नु होला, किनभने तपाईँहरूले धेरै बोलेको छ, पीडा त आइहाल्छ। अनि यहाँ जग खन्दा पुरातात्विक वस्तुहरू प्राप्त भएमा पुरातत्व विभागले जानकारी गराउनु हुन अरे। जब कि उहाँले राति राति गएर खनेको ठाउँमा अब त्यहाँ के भेट्यो भने यहाँ पुरातत्व विभागलाई दिन्छ त? कस्तो रमाइलो कुरो, के भन्छ यो? यो हामी त बच्चा हो र भने नि, बच्चालाई फर्काउने हो। बाबु तिमीसँग भएको कानको झुम्का मलाई दियो, म तिमीलाई चक्लेट खुवाउँछु भने जस्तो भयो कि यो। अनि नम्बर 3 मा के भन्छ, उत्खननबाट प्राप्त इँटा नमुना तथा पुरातत्व विभाग वडामा राख्ने, अनि राम्रो राम्रो राख्ने, नराम्रो फ्याँक्ने भन्ने छ है। यो पनि एकदम सरासर हामीले झुक्याएकै कुरा हो। किन भन्दाखेरि हामीले त्यहाँ अस्ति मात्रै यहाँ जुन हाम्रो यो आन्दोलन भएको थियो, फास्ट ट्र्याक बन्द गरौँ भन्दाखेरि त्यो बेलामा डोजरले खन्यो खन्यो भन्ने साथीहरूले फोन गरेको हामी गएका थियौँ, त्यहाँ हामीलाई छिर्नै दिएन। र हामी त्यहाँ जुन पुरातत्व विभागका प्रतिनिधि छ र वडाको प्रतिनिधि छ भन्दा हेर्दा कोही पनि छैन। अनि पत्रमा चाहिँ सबै अधिकार पुर्याएर नियम पुर्याएर कुरा गर्ने, व्यवहारमा त केही नहुने। हामी के बच्चालाई चाहिँ हामी यसरी झुक्याउनु त भएन नि सर। किनभने हामी पनि चाहन्छौँ नि तपाईँहरू विश्वास हुने। अब तपाईँको अहिलेकै कुरा म विश्वास गर्छु, के भन्दाखेरि तपाईँ के भन्नुभयो भने अब हामी यसको अध्ययन गर्छौँ भन्नुभयो। जबकि त्यहाँ निर्माण कार्य धमाधम सुरु भइरहेको छ, उत्खनन कार्य सबै भइरहेको छ। तर यसो एकछिन सर, मेरो कुरा सुन्नुहोस् न, भने अब यही अवस्थामा तपाईँले यो प्रक्रिया पुर्याउँदा पनि हामीलाई हप्ता दिन जाला, महिना दिन जाला, त्यहाँ निर्माण कार्य बढ्दै जाला, अनि हामी अभियन्ताहरू एक दुईजनालाई चल्तीमा पार्ला, अब अप्ठ्यारो पार्ला, के यसरी टुहाउनु खोजेको हो त फ्यामिली कम्प्लेक्स जस्तै? मेरो कुरा है। त्यसैले अब हजुरहरूले यो ढिलाइ गर्नु भनेकै हामीहरू